विश्वमा ठूला देशहरूको होडबाजी चल्छ, तर एउटा सानो देश नेपाल यस्तो छ जसलाई कसैले नजरअन्दाज गर्न सक्दैन। कुरा खालि भूगोलको मात्र होइन, यसको पछाडि छन् पाँच लुकेका शक्ति जसले संसारको ध्यान तानिरहेको छ। ल, सुरु गरौँ है त। आउनुहोस्, यी पाँच शक्तिहरूलाई एक एक गरी हेरौँ। पहिलो शक्ति तेलभन्दा पनि महत्त्वपूर्ण छ। भनिन्छ, भविष्यको लडाईँ तेलको लागि होइन, पानीको लागि हुनेछ। र यहीँबाट सुरु हुन्छ नेपालको पहिलो शक्ति। हजारौँ हिमाली नदीहरूको स्रोत हो नेपाल। पुरै एसिया महादेशका लागि यो पानीको एक विशाल भण्डार हो। र रमाइलो कुरा के छ भने यो पानीको माग बढ्दो छ। शक्तिशाली छिमेकीदेखि टाढाका देशसम्म पानीको सङ्कट छ। यही पानीलाई वाटर डिप्लोमेसीको हतियार बनाएर नेपाल एसियाको एक शक्तिशाली खेलाडी बन्न सक्छ। अब दोस्रो शक्ति जुन नेपालको भूगोलमै लुकेको छ, यो हो एक किसिमको प्राकृतिक किल्ला। इतिहास साक्षी छ, यो भूभाग कब्जा गर्न लगभग असम्भव छ, किनभने पहाडी युद्ध सबैभन्दा गाह्रो हुन्छ। त्यसैले नेपाल युद्धभूमि होइन, बरु एउटा यस्तो रणनीतिक ढाल हो जसलाई कसैले तोड्न सक्दैन। तर हेर्नुहोस्, आजकल युद्ध हतियारले मात्र जितिन्न, सूचनाले जितिन्छ। र यही हो नेपालको तेस्रो शक्ति। एकातिर छ भारत, जसको यहाँ गहिरो चासो छ। अनि अर्कोतिर चीन, एसियाको अर्को शक्ति। दुवैको स्वार्थ यहीँ आएर ठोक्किन्छ। र अमेरिका पनि पछि छैन। पश्चिमी शक्तिहरूको प्रभावले यो त्रिकोणलाई पूरा गर्छ। जब यति धेरै शक्तिहरू एकै ठाउँमा हुन्छन्, त्यो ठाउँ सूचना र जासुसीको केन्द्र बन्छ। अब पालो चौथो शक्तिको, जुन सोचेभन्दा बिल्कुलै फरक छ। यो जमिनमा होइन, आकाशमा छ। नेपालका अग्ला हिमालहरू स्याटेलाइट निगरानी र अन्तरिक्ष सञ्चारका लागि एकदमै उपयुक्त छन्। र यही सबै शक्ति मिलेर बन्छ पाँचौं र अन्तिम शक्ति। द्वन्द्वको दुनियाँमा तटस्थ हुनु पनि एउटा शक्ति हो। जसरी युरोपका लागि स्विजरल्यान्ड छ, नेपाल एसियाका लागि त्यस्तै बन्न सक्छ, एसियाको स्विजरल्यान्ड। जहाँ विश्वका दुश्मन देशहरू पनि वार्ताका लागि एकै टेबलमा आउन सक्छन्। यो विश्व शान्तिकै लागि महत्त्वपूर्ण छ। भनेपछि केही देशहरू हतियारले शक्तिशाली हुन्छन् र केही आफ्नो भूगोलले। नेपाल दोस्रो कोटीमा पर्छ। यी पाँचै शक्तिलाई एकै ठाउँमा राखेर हेर्दा एउटा ठूलो तस्बिर बन्छ। यो संयोजन नै वास्तविक शक्ति हो। यसको मतलब नेपाल एसियाको स्ट्र्याटेजिक ब्रेन अर्थात् रणनीतिक दिमाग बन्न सक्ने सम्भावना छ। तर यहाँ एउटा ठूलो प्रश्न छ, के नेपालले आफ्नो यो अवसरलाई चिनेको छ? यदि सही निर्णय लिने हो भने अबको 20 वर्षमा संसारले नेपाललाई फरक नजरले हेर्नेछ।